गगन थापा मान्छे पनि केपेबल मान्छे हुन्, युवा छन्। डेमोग्राफिक प्रोफाइल मैले तपाईँलाई भनिहालेँ, अब युवाका जमात धेरै छ। तर मलाई लाग्छ गगनलाई अझै धेरै अनुभवको चाहिन्छ। उसलाई राजनीतिमा धेरै छिटो अगाडि बढ्यो, 50 पुग्ने बित्तिकै ऊ महामन्त्री भयो। त्यो समय धेरै छिटो अगाडि गएको छ। एकैचोटि माथि पुर्याउँदाखेरि सायद समस्या उसले हेर्नु पर्ला कि, किनभने अनुभव नभएको मान्छेलाई
सो तपाईँलाई लाग्छ उहाँ सभापतिको उम्मेदवारका लागि अहिले ठिक समयमा हुनुहुन्न,
हुनुहुन्न हो।
पर्खिनुपर्छ उहाँले, तपाईँका लागि कि उहाँकै आफ्नै लागि?
आफ्नै लागि मेरो हुने नहुनेसँग मतलब होइन, उसैको लागि पनि उसले मलाई लाग्छ 15 होइन 16-17तिर उसले त्यो बेलासम्म एउटा परिपक्व भएको व्यक्ति उसले अनुभव गरिसकेपछि मान्छेले पूर्णता पाउँछ, राजनीतिले पूर्णता पाउँछ, उसको विचारमा पूर्णता आउँछ, उसले ठोस कार्यक्रमहरू दिन सक्ने उसको क्षमता बढ्छ, त्यसपछि हुनुपर्छ।
उहाँ त 10 वर्षपछि अब राजनीति नै गर्दैन भन्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, गिरिजाबाबु त 90 वर्षसम्म राजनीति गर्नुभयो एकचोटि।
त्यही देखेर, सभापति देउवालाई देखेर, पार्टीका कतिपय वयोवृद्ध नेताहरूलाई देखेर
अब जब जब समय आउँछ नि, कति वर्ष भन्नु, 60 वर्ष
उहाँले अबको 10 वर्ष 12 वर्ष भन्नुभएको छ।
भनेको 65मा म त्यो बेला सोध्छु उसलाई अब के गर्छौ भनेर, र मलाई थाहा छ एकचोटि राजनीतिमा गइसकेपछि यो के हुन्छ भने लत लागेको भन्छ नि,
तपाईँ पनि त्यसको लती हुनुहुन्छ।
लत लागेपछि छोड्न गाह्रो छ।